नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फतेमा सुमार काठमाडौँमा शीर्ष तहमा भेटवार्ता हुँदै एमसीसी विरोधमा कालो झण्डा प्रदर्शन। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा, लगातार तीनवटा निर्वाचन जिताएर देशलाई एउटा बाटो दिने दाबी। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिम थप प्रशिक्षणका लागि बिहिबार कतार प्रस्थान। बिहिबार साँझ भएको महिला फुटबल प्रतियोगितामा नेपालद्वारा बंगलादेश पराजित। अब समाचार विस्तारमा। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फतेमा सुमार र नायब उपाध्यक्ष जोनाथन बुक सहितको टोली नेपालको 4 दिने भ्रमणका लागि बिहिबार काठमाडौँ आइपुगेको छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि नेपाल सरकार र अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच मिलेनियम च्यालेन्ज कन्ट्र्याक्टमा द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट यो तहमा भ्रमण भएको हो। एमसीसी परियोजना कार्यान्वयन भएका देशहरूमा वार्षिक रूपमा कार्यान्वयनको अवस्था बुझ्ने क्रममा फातेमा बिहिबार बिहान कतार हुँदै नेपाल आउनु भएको हो। नेपालमा एमसीसी परियोजना स्वीकार गर्ने कि नगर्ने भन्ने बहस भइरहेका बेला नेपालमा भएको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। काठमाडौँ अवतरण गरे लगत्तै फातेमाले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। भेटका क्रममा अध्यक्ष ओलीले एमसीसीका विषयमा पहिला सरकारको धारणा सार्वजनिक भएपछि मात्र आफ्नो पार्टीको निर्णय दिने बताउनु भएको थियो। सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने एमसीसी परियोजना नेपालमा राजनैतिक खिचातानीका कारण अझै अगाडि बढ्न सकेको छैन। यता एमसीसीकी उपाध्यक्ष फतेमा सुमार काठमाडौँ आएपछि एमसीसीको विरोधमा प्रदर्शन समेत भएको छ। प्रदर्शनका क्रममा कालो झण्डा देखाउन खोज्ने 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट स्थित निवासमा भेटेर फर्किने क्रममा फतिमाको टोलीलाई एमसीसीको विरोधमा रहेका समूहले कालो झण्डा देखाउने प्रयास गरेका थिए। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको छ। 108औं बीपी स्मृति दिवसको अवसरमा बिहिबार सुन्दरी जलमा आयोजित कार्यक्रममा शर्माले 14औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएका शर्माले अब काङ्ग्रेसले 3वटा निर्वाचन जितेर देशलाई एउटा बाटोमा हिँडाउनु पर्ने उल्लेख गर्नुभयो।
नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न। देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न काङ्ग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली काङ्ग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ।
13 जेठ 2016 सालमा प्रधानमन्त्री बन्दै गर्दा बीपी कोइरालाले 15 वर्षमा हरेक नेपालीलाई आफू जस्तै नेपाली बनाउने सपना देखेको भन्दै प्रवक्ता शर्माले आफ्नो उम्मेदवारी कुनै गुट र उपगुटबाट नआएको जिक्री गर्नुभयो। यसअघि महामन्त्रीमा काङ्ग्रेसका युवा नेता गगन थापाले रामचन्द्र पौडेल समूहबाट महामन्त्रीमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व देशका विभिन्न मन्दिरमा बिहिबार शिव महादेवको पूजा आराधना गरी मनाइएको छ। तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान गरेर मनोरञ्जन समेत गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज पछिल्लो समय अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। हिन्दू कथामा आधारित तीज अहिले पर्वका रूपमा विकसित भएको छ। विशेष गरी हरितालिका तीजमा चेलीबेटीको जमघट हुने र चेलीबेटी जम्मा भएर आफ्ना पीर व्यथा वेदनाहरू गीतको माध्यमबाट गर्ने प्रचलन रहेको छ।
मैसित ठकिए आँखा छैन भनेर झोकिए चोली किनेको।
पछिल्लो समय विगत 2 वर्षदेखि कोरोना जोखिमका कारण प्रशासनले तीज भिडभाड गरी मनाउन रोक लगाएपछि अहिले तीजको रमझम घर घरमै सीमित भएको हो। यता रूपन्देही प्रशासनले तीजको अवसरमा भिडभाड नगरी मनाउन सूचना जारी गरेको छ। कोरोना जोखिम कायम रहेकाले पनि महिलाहरूले समेत गत वर्षदेखि नै तीजलाई घर घरमै बसेर मनाउन थालेका छन्। पछिल्लो 24 घण्टामा थप 1271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8898 PCR परीक्षणमा 1058 र 3046 एन्टिजेन परीक्षणमा 213 जना गरी 1271 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 1845 रहेको छ भने कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,74,587 पुगेको छ। तीमध्ये 10,903 जनाको मृत्यु भएको छ भने 7,35,006 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 28,678 जना रहेका छन्, जसमध्ये 26,888 जना होम आइसोलेसनमा रहेका छन् भने 1,792 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 458 जना आइसियु र 139 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्युठानमा नेपाली काङ्ग्रेसको वडा अधिवेशन सम्पन्न भएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत मंगलबार जिल्लाका 64वटै वडामा वडा समिति र क्षेत्रीय प्रतिनिधि चयन भएका हुन्। नेपाली कङ्ग्रेस प्युठानका सभापति अमर प्रसाद भण्डारीले 63 वडामा सर्वसम्मत र एउटा वडामा निर्वाचन मार्फत नेतृत्व चयन गरिएको जानकारी दिनुभयो। भण्डारीका अनुसार नौ बहिनी गाउँपालिका 8मा निर्वाचनबाट नेतृत्व चयन भएको हो। प्युठानमा 64 वडामा सभापतिसहित 1100को हाराहारीमा क्षेत्रीय प्रतिनिधि छानिएका छन्। प्युठानमा काङ्ग्रेसका जम्मा 5000 क्रियाशील सदस्य रहेको सभापति भण्डारीले जानकारी दिनुभयो। जिल्लाको निर्वाचन गराउन अधिवक्ता निर्मल गौतमलाई केन्द्रीय निर्वाचन समितिले निर्वाचन अधिकृतका रूपमा खटाएको थियो। प्युठानमा स्थानीय तहको अधिवेशन यही भदौ 27 गते र जिल्ला अधिवेशन असोज 5 गते हुने भएको छ। यस्तै जिल्ला सभापति पदमा दुई नेताले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। अधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेल र गगन सिटौला प्यानलका वर्तमान पार्टी सचिव विष्णु कुमार गिरी र पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवा समूहबाट निवर्तमान पार्टी सचिव शिवप्रसाद रिजालले सभापतिमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत ओडा तहको निर्वाचन सम्पन्न भएको छ। रूपन्देहीको सैनामैना नगरपालिकामा पनि कहीँ सर्वसम्मत त कहीँ निर्वाचनका माध्यमबाट नयाँ कार्य समिति चयन भएको छ। ओडा तहको निर्वाचनसँगै क्षेत्रीय प्रतिनिधिहरू पनि छनौट भएका छन्। ओडा र क्षेत्रीय प्रतिनिधि चयनसँगै अब सैनामैनामा नगर अधिवेशनको सरगर्मी बढ्दै गएको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेस रूपन्देही सैनामैना नगर समितिको निर्वाचन भदौ 27 गते हुँदैछ। निर्वाचनको समय घर्किएकै बेला नगर समितिको नेतृत्वमा आउन चाहने आकांक्षीहरूले दौडधुप समेत बढाएका छन्। घरदैलो, मोबाइल र फेसबुक सहितको सामाजिक सञ्जाल अहिले यही आकांक्षीहरूको पोस्टले निर्वाचनमय बन्दै गएको छ। नगरको नेतृत्वमा आउन चाहनेहरूले चुनाव केन्द्रित गतिविधि बढाउँदै गएका छन्। त्यसक्रममा सैनामैनाको नेतृत्वका लागि सैनामैना कलौनीका कृष्ण पोखरेल र रणबहादुर खनाल चुनावी मैदानमा अग्रपंक्तिमा देखिएका छन्। साबिक दुधराक्षी निवासी दुवैजना अहिले आफ्ना शुभेच्छुक, क्रियाशील क्षेत्रीय प्रतिनिधि र तथा ओडा सभापतिहरूसँग छलफल तथा आन्तरिक भेटघाटलाई निरन्तरता दिइरहेका छन्। यसबाहेक सभापतिको उम्मेद्वारमा आकांक्षी बनेका नारायण खनाल र लोकनाथ अधिकारी पछिल्लो समयमा सभापतिको उम्मेद्वारबाट पछि हटेका छन्। नगरसभापतिका उम्मेद्वार द्वय पोखरेल र खनालले आफू सहमतीय प्रक्रियाबाट अघि बढ्ने र नेतृत्वका लागि चुनाव भए उम्मेदवारी दिने बताएका छन्। आकांक्षी कृष्ण पोखरेलले अबको नेतृत्वका लागि आफूले सहमति प्रक्रियाबाट अगाडि बढ्ने र यदि त्यसो नभए उम्मेदवारी दिने बताउँदै आफू आन्तरिक तयारीमा लागेको समेत बताउनुभयो।
मेरो उम्मेदवारी 13औं महाधिवेशनमा म चाहिँ नगर सभापतिको रूपमा म लडेको थिएँ। त्यसमा पनि मेरो चाहिँ एकदम राम्रो मत आएको थियो।
त्यसै कारणले म दोस्रो चौधौँ महाधिवेशनमा पनि म सभापतिको उम्मेदवार भएर धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्थ्यो, तर पनि सबै साथीहरूसँग सल्लाह गरेर म चाहिँ आफ्नो उम्मेदवारी दिएको हुँ। सबै अभिभावकहरूको, स्थानीय नेताहरूको सल्लाह सुझाव अनुसार मैले चाहिँ मेरो आफ्नो आकाङ्क्षा राखेको हुँ। त्यसैमा सबैको सल्लाह अनुसार यो आकाङ्क्षा मेरो पुरा भएको छ र सबैको साथ र समर्थन रहेको छ।
निर्वाचन केन्द्रित गतिविधि बढिरहेका बेला आकांक्षीहरूले फेसबुक मार्फत नै भोट माग्न थालिसकेका छन्। कंग्रेसमा अर्को नगरसभापतिका प्रत्याशी भनिएका रणबहादुर खनालले पनि घर दैलो र फोन सम्पर्क बढाएको बताइएको छ। सभापतिसँगै अरू पदमा आउने चाहना राखेका प्रत्याशीहरूले पनि यही प्रचार शैलीको प्रयोग गरिरहेका छन्। सभापतिका आकांक्षी रणबहादुर खनालले सभापतिमा उम्मेद्वार बन्ने बताउँदै सहयोगको आग्रह समेत गर्नुभयो।
भेटघाटको क्रममा म सभापति लड्दा मैले नेपाली काङ्ग्रेस सैनामैनालाई कतिको बलियो बनाउन सक्छु, बलियो बनाउन सक्छु कि सक्दिनँ, तपाईँहरूले मलाई अहिलेबाट होइन, मलाई बचपनदेखि यहाँको सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूले जान्नुहुन्छ, म सक्छु कि सक्दिनँ भनेर हिजोसम्म म चाहिँ सबैको फोन सम्पर्क, सबैको भेटघाटमा म व्यस्त थिएँ। जनताको साथसाथै अथवा यहाँ के अरे हाम्रो क्रियाशील साथीहरूको, प्रतिनिधि साथीहरूको साथसाथै अन्य साथीहरूले जुन आकाङ्क्षी साथीहरू हुनुहुन्छ उहाँहरूको पनि साथ मैले पाउनेछु।
उता नेपाली कंग्रेसका क्रियाशील सदस्यहरूले अबको नेतृत्वले सबैलाई समेटेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। यो महाधिवेशनलाई सकेसम्म सर्वसम्मत गराउने दबाव पनि बढेको छ।
छ हैन। अब चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ यस्तो होस् कि त्यहाँ सबै समानुपातिक हिसाबले पनि अपाङ्गता भएको व्यक्ति, महिला, जनजाति, युवाहरू अनि पूर्वजहरू हाम्रो पूर्व समयमा धेरै मेहनत गरेको हुनुहुन्छ, उहाँहरू पनि सबैलाई समेटेर यस्तो राम्रो समिति बनोस् कि उसले त्यस्तो समिति भयो भने सबैजना समेटिएको समिति भयो भने हाम्रो देशलाई पनि धेरै फाइदा हुनेछ। त्यसरी नै समिति बनोस् भन्न चाहन्छु मैले।
वार्डबाटै बलियो भएर गयो भने पक्कै पनि वार्डबाट नगर, नगरबाट जिल्ला, जिल्ला हुँदै केन्द्रसम्म काङ्ग्रेस बलियो हुन सक्छ। र जसको ल्याकत जति छ, जसको क्षमता जति छ र जसको चाहिँ राजनीतिमा चाहिँ दिनरातको कठोर मेहनत छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिचान गरी त्यस्ता व्यक्तिहरूलाई चाहिँ अवश्य अगाडि पुर्याउनु पर्ने देखिन्छ। र साथसाथै वार्डमा पनि केही अग्रज दाईहरू चाहिँ वार्डमा पनि बसेर र युवाहरूलाई पनि समेटेर र युवाहरूको पनि गुनासो बुझेर युवाहरूलाई पनि वार्डमा र नगरमा जताततै लैजाने गरी चाहिँ यो काम भयो भने पक्कै पनि चौधौँ महाधिवेशन, यो आसन्न चौधौँ महाधिवेशन पक्कै पनि सफल रहनेछ। र।
त्यसकारण सर्वसम्मत नेतृत्वका लागि पहल पनि भइरहेको छ। नेतृत्वमा जो आए पनि नेपाली कंग्रेसलाई सशक्त रूपमा अघि बढाउन सक्ने नेतृत्व आउनुपर्ने मत धेरैको छ। नगरको नेतृत्व गरिरहनुभएका वर्तमान सभापति रामप्रसाद अधिकारीले आफू फेरि नदोहोरिने बताउँदै तर आगामी नेतृत्व भने सक्षम आउनुपर्ने बताउनुहुन्छ।
4 वर्षसम्म निरन्तर रूपमा प्रतिबद्ध भएर पार्टीको विधान अनुसार चाहिँ एकदमै चलायमान भएर काम गर्नुपर्ने हुन्छ। त्यसकारण म 2444 जना क्रियाशील सदस्य मध्येबाट अहिले जुन प्रतिनिधिमूलक चाहिँ क्षेत्रीय प्रतिनिधि 237 जना आउनुभएको छ, उहाँहरूलाई एकदमै विवेकपूर्वक एकदम चाहिँ सचेत अपनाएर चाहिँ यहाँहरूले नेतृत्व चयन गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
सैना महिनामा नगरको नयाँ नेतृत्वका लागि क्षेत्रीय प्रतिनिधि र वडा सभापति सहित 237 जनाले मतदान गर्नेछन्। उता काङ्ग्रेसको गाउँ नगर अधिवेशन सम्पन्न भएपछि क्षेत्रीय जिल्ला हुँदै प्रदेश अधिवेशनको रौनक सुरु हुनेछ। त्यसपछि मङ्सिर 9 गतेदेखि केन्द्रीय महाधिवेशन हुनेछ। पार्टीभित्र आन्तरिक लोकतन्त्र जीवन्त राख्न काङ्ग्रेसको यो महाधिवेशनले नयाँ सन्देश दिने विश्वास गरिएको छ। सत्तारूढ कंग्रेसका सामु निकट भविष्यमै स्थानीय निर्वाचनमा जाने पनि तयारी गर्नुपर्ने चुनौती छ। त्यसका लागि पनि काङ्ग्रेसको नेतृत्व सर्वसम्मत हुनुपर्ने माग नेता कार्यकर्ताहरूको रहेको छ। साझा समाचारका लागि सुरेन्द्र परियार, सैनामैना। रिपोर्टपछि अब बाँकी समाचार। अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका धनचौरका स्थानीय बासिन्दाले घरमा आउने पाहुनालाई चियाको सट्टा मह र चाका खुवाएर स्वागत गर्ने गरेका छन्। सदरमुकाम सन्धिखर्कबाट 6 कोस टाढा पर्ने धनचौर विकट भए पनि मौरीको लागि उदाहरणीय बनेको छ। त्यहाँका बासिन्दाहरू घरमा आउने अतिथिलाई चियाको सट्टा मह र महको चाका खुवाएर मौरीको चाका खुवाएर स्वागत गर्ने स्थानीय बासिन्दा गोपाल प्रसाद भट्टराईको भनाइ छ। त्यहाँका कृषकहरू मौरी पालनमा निकै उत्साही भए पनि राज्यले भने कुनै वास्ता नगरेको गुनासो गरेका छन्। धनचौरमा मौरी अध्ययनको स्थल पनि बन्न पुगेको छ। मौरीको बारेमा अध्ययन र अनुसन्धानको लागि देशभित्र र बाहिरबाट मानिसहरू आउने गरेका स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। थोरै लगानी र कम मेहनतबाट पनि मनज्ञ आम्दानी लिन पाएपछि त्यहाँका कृषकहरू मौरी पालन व्यवसायमा आकर्षित भएका हुन्। भूमिका स्थान नगरपालिकाको धनचौरमा वर्षौंदेखि नै मौरी पालन गर्दै आएको भए पनि 10 वर्ष यता भने त्यहाँका कृषकहरूले व्यावसायिक रूपमै मौरी पालन गर्दै आएका छन्। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले स्थानीय पाठ्यक्रम लागू गरेको छ। गाउँपालिकाको वस्तु स्थिति झल्किने गरी कक्षा 1 देखि 3 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरिएको र कक्षा 1 को पाठ्यपुस्तक छपाई गरी लागू गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। आगामी शैक्षिक सत्रमा कक्षा 3 सम्मको पाठ्यपुस्तक छपाई गरी गाउँपालिका भित्रका सामुदायिक र संस्थागत गरी 42वटा विद्यालयमा निशुल्क रूपमा पाठ्यपुस्तक उपलब्ध गराई स्थानीय पाठ्यक्रम लागू गरिने पाण्डेले जानकारी दिनुभयो। कक्षा 3 सम्मको पाठ्यक्रम पनि गाउँपालिकाले निर्माण गरिसकेको जनाएको छ। यस्तै गाउँपालिकाले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गर्ने गरी योजना बनाएको जनाएको छ। स्थानीय पाठ्यक्रममा गुल्मी दरबार गाउँपालिका भित्रका स्थानीय सम्पदाहरू, स्थानीय आर्थिक क्रियाकलाप र प्रविधि, सामाजिक मूल्य मान्यता र जीवन उपयोगी सिप, स्वास्थ्य तथा वातावरणीय सरसफाई विकासका पूर्वाधार र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका विषय स्थानीय पाठ्यक्रममा समावेश गरिएको पाण्डेले बताउनुभयो। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय गुल्मीले प्रहरीको मनोबल उच्च राख्न र काममा प्रोत्साहन गर्न 37 जना प्रहरीलाई पुरस्कृत गरेको छ। इमान्दारिताका साथ काम गर्ने 37 जना प्रहरीलाई पुरस्कृत गरिएको गुल्मी जिल्लाका प्रहरी प्रमुख एसपी गोपाल चन्द्र भट्टराईले जानकारी दिनुभयो। जिल्लामा आएपछिको अर्धवार्षिक समीक्षा कार्यक्रममा एसपी भट्टराईले उक्त कुराको जानकारी दिनुभएको हो। पुरस्कृत हुनेमा कार्यालय सहयोगीदेखि प्रहरी नायब उपरीक्षक डीएसपी सम्मका प्रहरी रहेका छन्। विशेष गरी अनुसन्धान कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै डीएसपी पुरुषोत्तम पाण्डेसहित प्रहरी निरीक्षकलाई समेत पुरस्कृत गरिएको एसपी भट्टराईले जानकारी दिनुभयो। यस्तै प्रहरी आचार संहिता पालना नगर्ने 5 जनालाई कार्यालयले कारबाही समेत गरेको छ। प्रहरीको आचार संहिता विपरीत काम गर्ने 2 जनालाई निलम्बन सहित 5 जनालाई कारबाही गरिएको भट्टराईले जानकारी दिनुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुरक्षाकर्मीले उत्तरी इराकमा चलाएको कारबाहीमा 4 जना इस्लामिक स्टेटका आतंककारी मारिएका छन्। इराकको किरकुक सहरमा सुरक्षाकर्मीले खोज तलास गर्ने क्रममा मुठभेड भएको एएनआईले जनाएको छ। इराकी सेना र आतंक प्रतिरोध सेवा सीटीएस को संयुक्त कारबाही किरकुक प्रान्तको अल्तुन कुर्पी सहरमा सञ्चालन गरिएको। उक्त सहर किरकुकको प्रान्तीय राजधानीभन्दा 40 किलोमिटर उत्तरमा पर्छ। सङ्घीय प्रहरी चौकीमाथि आइएसले आत्मघाती आक्रमण गरेको 2 दिनपछि सेनाले संयुक्त कारबाही चलाएको हो। बन्दर बगदाद भन्दा 230 किलोमिटर उत्तरमा रहेको सङ्घीय प्रहरी चौकीमाथि आइएसले गरेको आक्रमणमा कम्तीमा 13 सुरक्षाकर्मीको मृत्यु भएको थियो। साझा समाचारमा अब पालो खेल समाचारको। साफ च्याम्पियनसिपको थप तयारीका लागि कतार जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको बिहिबार विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार नेपाली टोलीलाई विदाई गरेको हो। युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार नेउपानेले टोलीलाई विदाई गर्नुभयो। नेपाली टोली शुक्रबार कतार प्रस्थान गर्दैछ। नेपालले कतारमा 2 साता प्रशिक्षण गर्नेछ। त्यसपछि सेप्टेम्बर 27मा साफ च्याम्पियनसिपका लागि मालदिप्स जानेछ। उता बिहिबार साँझ दशरथ रङ्गशालामा भएको खेलमा महिला सिनियर टिमका लागि सविता राणा मगर र प्रीति राईको सहायताले नेपाल विजयी समेत बनेको छ। 7 नयाँ अनुहार समेट्दै टिम बनाएका प्रशिक्षक ग्यारी फिलिप्सले बङ्गलादेश विरुद्धको बिहिबारको खेलमा 4 खेलाडीलाई डेब्यू गराएका थिए। घरेलु मैदान र दर्शकको अगाडि नेपालले 23 मिनेटभित्र नै 2 गोल गरेको थियो। टिमका मुख्य स्ट्राइकर सावित्रा भण्डारी चोटका कारण मैदान बाहिर रहेकाले सविता राणाले अग्रपंक्तिमा पहिलो रोजाइमा खेलेकी थिइन्। सवितासँगै 16 वर्षीय प्रीतिले पनि अग्रपंक्तिमै खेलेको जनाइएको छ।
यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फतेमा सुमार काठमाडौँमा शीर्ष तहका नेताहरूसँग भेटघाट हुँदै एमसीसी विरोधमा कालो झण्डा प्रदर्शन। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा। लगातार 3वटा निर्वाचन जिताएर देशलाई एउटा बाटो दिने दाबी। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिम थप प्रशिक्षणका लागि बिहिबार कतार प्रस्थान। बिहिबार साँझ भएको महिला फुटबल प्रतियोगितामा नेपालद्वारा बङ्गलादेश पराजित। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।